भाटखोला यो फेदीखोला 3 को आयोजनामा यो मैत्रीपूर्ण भलिबल प्रतियोगिताको आयोजक क्लबको आदरणीय अध्यक्षज्यू, फेदीखोला गाउँपालिकाको उपाध्यक्षज्यू, वार्ड नम्बर 3 र 4 को वार्डाध्यक्षज्यू, जनप्रतिनिधि मित्रहरू, यस क्लबलाई माया गरेर विभिन्न क्षेत्रबाट खेललाई भव्यताका साथ सफल पार्नको निम्ति चन्दादाता, सहयोगदाता, आदरणीय अभिभावक महानुभावहरू, खेलाडी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, सम्पूर्ण सहभागी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यस खेलको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आयोजक शिवशक्ति युवा क्लबप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। आज युवाहरूले एउटा खाली भइरहेका गाउँहरू, उहाँहरू जुन ठाउँ चाहे पोखरा हुनुहोस् चाहे काठमाडौँ हुनुहोस्, तैपनि आफ्नो मातृभूमिलाई स्नेह गर्दै माया गर्दै आफ्नो खेल मैदानको यो अभावमा पनि यो गरामा यो कार्यक्रम आयोजना गरेर थुप्रै गाउँपालिकाभित्र मात्र नभइकन बाहिरबाट पनि खेलाडी साथीहरूलाई एउटा जमघट गर्ने एउटा कार्यक्रमको आयोजना गर्नुभयो। तसर्थ यो भाटखोला लामो समयदेखि यो खोलाखत यो ठाउँ हिजोको पुरानो बस्तीको स्मरण गराउने झझल्को आज यो कार्यक्रमले दिएको छ। यहाँ थुप्रै महानुभावहरूले योगदान गर्नुभएको छ। यस वार्डले पनि उत्तिकै प्राथमिकता दिएको छ। तसर्थ म यो आयोजना, यो सहयोग, यो सद्भावप्रति सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। हामी खेलाडी साथीहरू खेलप्रति अनुशासित छौँ। म अलि देखिरहेको छु, अघि मात्रै हामी राष्ट्रिय गानको सन्दर्भमा अझै कतै कतै हामी थोरै यो अलिकति आउट अफ अलि हामीले अनुशासनलाई अलिकति त्यो लयमा समाउन नसकिरहेको हो कि भन्ने खालको पनि कतिपय कुराहरू अनुभवमा आइरहेको छ। तसर्थ हामी संयमित बनाऊ, अनुशासित बनाऊ। खेलले जीवनलाई व्यवस्थित गर्छ, स्वास्थ्यलाई उत्तिकै प्रगति गर्छ। त्यस कारणले गर्दा एक अर्काको बिचको प्रतिस्पर्धाले त्यसले उत्कृष्टता हासिल गर्दै आफ्नो व्यक्तिगत, सामाजिक विभिन्न खालको नेतृत्व विकास, हरेक खालको विकासमा खेल मार्फत धेरै सहयोग हुन्छ। त्यो सहयोगको निम्ति यो क्लबले यो कार्यक्रमको आयोजना गर्यो। हामी पालिकाको तर्फबाट यो क्लबले आफ्नो प्रपोजल अनुसार आफ्ना गतिविधिहरूलाई आगामी दिनमा पनि तपाईँहरूले कन्टिन्यू गर्नुहोस्, यही शुभकामना दिन चाहन्छौँ। तपाईँहरूले विधिवत रूपमा गाउँपालिकामा ल्याएको प्रस्तावलाई सहयोग गर्ने समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी यति मात्र नभइकन यति बेला फेदीखोला गाउँपालिका यो म दोस्रो पटकको यो यहाँको सरकारको प्रमुखको हिसाबले हामी 2074बाट आज करिब करिब 8 वर्ष जस्तो आइसकेका छौँ। यहाँका विकासका सम्भावनाहरूको रेखाहरू कोर्दै र चिर्दै र त्यसलाई अगाडि बढाउने योजनामा तीव्रताका साथ लागिरहेका पनि छौँ। हिजो हामी पारिकाबारीदेखि समरेशसम्म जाने बाटो ट्र्याक जोडिएको थिएन। अघिल्लो कार्यकालमा नि हामी यहाँ वार्डको वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ। हामीले 3 र 5 को समन्वय गाउँपालिकाले लिड गरेर त्यो बाटो जोड्ने काम सम्पन्न भएको छ। आज हामीले त्यो बाटोलाई फेरि स्तर उन्नति गरेर व्यवस्थित गर्नुपर्छ भनेर अहिले मात्र डिपिआरको काम सम्पन्न भइसकेको छ। त्यो डिपिआरलाई लिएर हामीले विकासका मन्त्रालयहरूमा धाइरहेका छौँ र आगामी वर्षहरूमा यो योजनालाई प्राथमिकताका साथ अगाडि बढाउने कुरा पनि म यो आयोजना, यो खेल मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ थुप्रै अभिभावकहरू पनि हुनुहुन्छ। हामीले यो क्षेत्रको विकासको निम्ति छुट्टै आर्थिक क्रियाकलाप हुनुपर्छ भनेर भाटखोलामा करिब गाउँपालिकाको विशेष अनुदान मार्फत 2 करोडभन्दा बढीको लागतमा माछा पोखरी निर्माण भएको छ। त्यो माछा पोखरी मार्फत थुप्रै सेयर सदस्य सहकारीका व्यक्तिहरू यहाँ हुनुहुन्छ। अझै यसलाई उन्नत तरिकाले, व्यवस्थित तरिकाले सञ्चालन गरेर यो आर्थिक गतिविधिमा यो ठाउँलाई अलिकति इकोनोमिक भाइब्रेन्ट गराउने, अलिकति चलायमान बनाउने गरेका हजुरहरू लाग्नुहुनेछ। यसमा हामीले आफ्नो ठाउँबाट थुप्रै सहयोग गर्ने समेत प्रतिबद्धता हामीले बारम्बार व्यक्त गरिरहेका छौँ। हामी त्यो काममा जुटी पनि रहेका छौँ। अझै तपाईँहरूको क्षेत्रबाट अझै जनचासो र त्यसमा सक्रियता कमी भइरहेको छ। तपाईँहरू अझै मजासँग लाग्नुहोला। यहाँ खाली भएका घरहरू भूकम्पको पुनर्निर्माण पश्चात केही निर्माण भएका छन्। अझै यो गाउँहरूलाई व्यवस्थित गर्ने, बस्ती बस्ती बीच हराभरा बनाउने यो अभियानमा पनि हामी सबै हातेमालो मिलेर लागौँ र थुप्रै युवा, थुप्रै समाजका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आमा समूहका दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ। उहाँहरू सबैले भावनात्मक हिसाबले हिजो साबिकको भाटखोला यो खोलाखेतलाई माया गर्नुभएको छ। यो तपाईँहरूको माया ममतालाई हामीले उत्तिकै सम्मान व्यक्त गर्दै आगामी दिनमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायत थुप्रै योजनाहरू सँगसँगै बाँकी रहेका कामलाई पनि अगाडि बढाउने, युवा साथीहरूको चाहना अनुसार ती योजनाहरूलाई पनि क्रमागत हिसाबले अगाडि बढाउने प्रतिबद्धताका साथ सबैलाई शुभकामना व्यक्त गर्दै कार्यव्यस्तताको कारणले गर्दा लामो समयसम्म बस्न नसकिरहने पनि जानकारी गराउँदै र यसपछिको मेरो बाँकी जिम्मेवारी यसै वार्डको वडाध्यक्षज्यू, वार्ड नम्बर 3 को वडाध्यक्षज्यू कृष्णबहादुर राणाबाटलाई सुम्पिँदै म समेत कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। 82 1 13 गते शनिबार फेदीखोला 3 भाटखोला माझखण्ड यो प्रतियोगिता उद्घाटन भएको निवेदन गर्छु। धन्यवाद, नमस्कार।
त्यसै विशिष्ट अतिथिहरूको लागि सकेको छ। तसर्थ ताली बजाएर सम्मान प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
Nevisange 4, Matikhan 3.
ल नमस्कार।
ल्याउन अर्कोचोटि आउँछ होला दाइ। पर्दैन, यो एउटा काट्ने लामै छ नि, एउटा हो, त्यसलाई त्यसो त्यहीँ मिलाउनु।
ल यो भिडियो
पत्रिकाको पत्रिका ल्याइदिनु, पत्रिका पत्रिकाको ल्याइदिनु।
ल।
Matikhan 11, Nevisang 10. 11 all.
कार्यक्रम प्रमुख अतिथिज्यूले एम्पायरज्यूलाई बल हस्तान्तरण गरी कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ। कृपया तालीद्वारा सम्मान गरिदिनुहोला। हस्, धन्यवाद।
अप्ठ्यारो भएन माथिबाट सब गऱ्यो भने
आदर्श समाजमा आउनुपर्छ।
ल ल
भन्नु नि त यार।